यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवलशमशेर जवरा हुनुहुन्छ। जवराजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
होइन, तपाईँको पार्टीमा भाँड भैलो छ, विवाद छ, के फुटको सङ्घारमा हो राप्रपा?
त्यस्तो केही पनि होइन, पार्टीमा कोही कार्यकर्ताहरूलाई नेताहरूलाई अन्याय भएपछि बोलेको हो, पार्टीभित्र त्यस्तो केही पनि होइन। त्यो अन्याय हुनुहुन्न, कसैलाई निकाल्न पाइन्न, त्यसको प्रक्रिया नपुऱ्याएर भनेर हामीले निर्वाचन आयोगमा निवेदन हालेको, त्यस्तो केही भाँडा भैलो भएको छैन।
होइन, तपाईँ निर्वाचन आयोगमा पुगिसक्नुभयो, राजेन्द्र लिङ्गदेलको विरुद्धमा पार्टी अध्यक्षले चाहिँ गल्ती गर्नुभयो भनेर।
हो नि, अब पार्टीको कार्यकर्ताहरूलाई संरक्षण गर्नुपर्छ। 20-30 साल काम गरेको कार्यकर्ताहरूलाई त्यसै पार्टीबाट पदमुक्त गर्न अथवा चाहिँ नि निकाल्न हुँदैन, त्यसको प्रक्रिया हुन्छ। कसैलाई बेइज्जत गर्नु हुँदैन, सानो चित्त नबुझ्नेमा निकाल्नु हुँदैन। यो पार्टी परिवार हो, सबैको हो, सबैको योगदान छ भनेर त्यो 2-3 पटक हामीले पार्टीभित्र यो कुरा मिलाउन खोज्यौँ, नमिलेपछि अब निर्वाचन आयोगलाई गुहार्न गएको, त्यही हो स्थिति।
होइन, निर्वाचन आयोगमा जानुभयो अध्यक्ष विरुद्ध तपाईँहरू। अब राजेन्द्र लिङ्गदेलको भनाइ छ, म ब्याक हुन्न, म कारवाही गरेरै छाड्छु, अनुशासनहीन काम गर्ने धवलशमशेर जवरा जस्ता मान्छेहरू पार्टीमा छन्।
अब ठिकै छ नि, अब उहाँले त्यस्तो भन्नुभयो, अब त्यसको चाहिँ अब जे परिणाम हुन्छ भोग्नै हुन्छ। अब हामीले त अहिले पनि भनिरहेको छौँ, मिलेर जानुपर्छ, कसैलाई अनावश्यक रूपले कारवाही गर्नुहुन्न। यो मैले अघि नै भनिहालेँ, यो पार्टी भनेको सबै कार्यकर्ताहरूको हो, सबैको त्यसमा रगत पसिना लागेको छ। अलिकति चित्त नबुझ्दैमा कारवाही गर्नु हुँदैन, मौका दिनुपर्छ र सबैको बिचमा राखेर छलफल हुनुपर्छ भन्ने हाम्रो भनौँ न माग हो, अनुरोध हो। त्यही कुरा पार्टीभित्र नमिलिसकेपछि हामी निर्वाचन आयोग गएको हो।
होइन, अब तपाईँहरू निर्वाचन आयोगमा जानु भएको छ, नवराज सुवेदीलाई पार्टीले चाहिँ कारवाही गरिसकेको छ, सगुन सुन्दर लावतीलाई कारवाही गरिसकेको छ।
हेलो,
तपाईँहरूले छ नि निर्वाचन आयोगमा गएर समस्याको समाधान हुन्छ?
अब हाम्रो विधानमा जे कुरा छ त्यो निर्वाचन आयोगले हेर्ने हो। विधान अनुरूप निर्णयहरू भयो कि भएन, विधान अनुरूप निर्णय भएको छैन भने निर्वाचन आयोगले सच्याउन सक्ने कानुन छ, त्यही कानुनलाई टेकेर हामी गएको हो।
होइन, नवराज सुवेदीलाई कारवाही गर्दा तपाईँलाई टाउको दुखाइ किन?
कस्तो कुरा गर्नुभएको ऋषिजी, नवराज सुवेदी हाम्रो वरिष्ठ नेता हो, पुरानो पार्टीका कार्यकर्ता हुन्, नेता हुन्, उहाँ अनुशासन समितिको अध्यक्ष हो। अलिकति उहाँसित फेरि कुरा मिलिसकेका हो, नेताहरू बसेर चारजना नेताहरू बसेर उहाँसित कुरा मिलिसकेपछि एकाएक उहाँलाई कारवाही गर्दा त अब राम्रो हुँदैन नि। पार्टीको कसैलाई हटाउने भन्दा पहिले कि कारण दिन पर्यो, त्यसको चाहिँ नि स्पष्टीकरण माग्नु पर्यो। फेरि यो अनुशासन समिति भनेको एउटा स्वतन्त्र जस्तो निष्पक्ष समिति हो, त्यसको अवधि 4 वर्षको लागि हुन्छ।
होइन, तपाईँलाई थाहा छ पार्टीभित्र बस्ने, तपाईँहरूले भाँड भैलो गर्ने अनि अध्यक्षलाई खुइल्याउने, अध्यक्षको निर्णय नमान्ने, आदेश नमान्ने, तपाईँले जे पाए त्यही गर्ने अनि राजनीतिक दल चुप लागेर बस्नु पर्ने, अनुशासनको डन्डा नचलाउने?
अब आफ्नो एकछिन सुन्नुहोस्, आफ्नो सुन्दैन ऋषिजी, आन्तरिक द्वन्द्व होइन कि यो समस्यालाई पार्टीभित्रै समाधान गर्न खोजेको हो, तर त्यहाँ एकलौटिक रूपले त्यो निष्कासन र अगाडि बढेपछि अध्यक्षज्यू हाम्रो कुनै उपाय नभएर हामी निर्वाचन आयोग गएको कुरा भएको यति हो।
होइन, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि पार्टीभित्र तपाईँहरूले अध्यक्षको निर्णय मान्ने कि नमान्ने, अध्यक्षलाई तपाईँले सम्मान गर्ने कि नगर्ने?
अध्यक्षले पार्टीभित्र अध्यक्षले निर्णय गर्ने एउटा प्रक्रिया हुन्छ, स्वेच्छाचारी निर्णय गर्न पाइँदैन। पार्टी कसैको व्यक्तिगत पार्टी होइन, यो सबैले मिलेर अध्यक्ष बनाएको। अध्यक्ष भनेको एउटा अभिभावक हो, पार्टीको अभिभावक हो। अभिभावकले आफ्नो त्यो घर होस् पार्टी होस् चलाउने क्रममा सबैको कुरा सुन्नुपर्छ। एकलौटी रूपले निर्णय गर्यो भने कसैले मान्नेवाला छैन, चाहे त्यो घरमा होस्, चाहे पार्टीमा होस्, चाहे स्थानीय निकायमा होस्। त्यस कारणले सबैलाई समेटेर लिएर जान पर्ने जिम्मेवारी अध्यक्षको हो।
होइन, तपाईँले जथाभावी बोल्ने, जथाभावी गर्ने अनि अनुशासनहीन काम गर्ने अनि अध्यक्ष चाहिँ ठुल्ठुलो हेरेर बस्ने।
अब तपाईँलाई के थाहा हामीले जथाभावी गरेका छौँ कि छैनौँ? तपाईँ अहिले जथाभावी बोलिराख्नु भएको छ ऋषिजी, तपाईँले कुरा बुझेर बोल्नुहोस्।
जथाभावी गऱ्यौँ, हामीले के जथाभावी गऱ्यौँ ल भन्नुहोस्।
होइन, अध्यक्षले के भन्नुभएको छ भन्दाखेरि पार्टीमा अनुशासनहीनता बढ्यो, अराजकता बढ्यो, जे मन लाग्यो त्यही गर्न थाले नेताहरूले। अनुशासन आयोगको अध्यक्ष नवराज सुवेदीले नै पार्टीको निर्णय मान्नु भएन।
नेताहरूले केही गरेका छैन, पार्टीको निर्णय होइन, यो अध्यक्षको एक्लो निर्णय हो, मान्नुपर्ने आवश्यकता छैन। सामूहिक निर्णय हुनुपर्छ। निर्णय प्रक्रियाभित्र बसेर, विधानभित्र बसेर निर्णय गरेको सबैले मानेको हुन्छ, तर एकल निर्णय कसैले मान्नुपर्ने बाध्यता छैन।
अब तपाईँहरू यतिखेर प्रतिपक्ष हुनुहुन्छ, केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्षीय कार्यकालको कसरी समीक्षा गर्नुहुन्छ भन्नुहोस् त?
अब यो एक वर्ष कार्यकाल को मूल्याङ्कन, यो एक वर्ष कङ्ग्रेस एमाले मिलेर देशको प्रगति र उन्नति होला भन्ने विश्वास लिएको थियौँ हामीले, देशले पनि विश्वास लिएको त दुईटा दल मिलेर देश अगाडि बढ्ला भनेर, तर देश अगाडि बढ्न सकेन। अनि उहाँहरू यो एक वर्ष कार्यकाल पूर्ण रूपले असफल भएको हामीले महसुस गरेको छौँ। यो नेपाली जनताले पनि महसुस गरेको छ। दुईटा ठुलो पार्टी मिलेर देश अगाडि बढ्ला, यो भ्रष्टाचार रुक्ला, सुशासन होला भन्ने चाहना र इच्छा गरे हो सबले, तर त्यो चाहना र इच्छा विपरीत केही पनि हुन सकेन। मन्त्रीहरूले घुस खाएको भिडियोहरू बाहिर आइरहेको छ, अडियोहरू आइरहेको छ, काण्डै रोजै पेपरमा काण्डपछि काण्ड भइरहेको छ। अनि के मूल्याङ्कन गर्ने हामीले भन्नुहोस् त?
Thank you so much Dhavalshamsher जवराजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much.
दर्शकलाई, दर्शकलाई मेरो अभिवादन, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।